आध्यात्मिक ज्ञान, साधना, ध्यान, सत्सङ्ग आदिका लागि नवीन केन्द्र। यथार्थ गीता ज्ञानका लागि नेपालकै मुख्य केन्द्र। प्राकृतिक सुन्दरता र शान्तिको पर्याय भूमि। यथार्थ गीता ज्ञानको भण्डार। आध्यात्मिक तथा धार्मिक पर्यटनको नयाँ गन्तव्य श्री परमहंस आश्रम, सूर्य विनायक भक्तपुर। श्री परमहंस आश्रम।
परमहंस स्वामी अडगडानन्दजी महाराज एकदम स्थित प्रज्ञ सिद्ध महापुरुष होइसिन्छ। उहाँको जीवन परिचय एकदमै विलक्षण छ। उहाँ पनि उहाँ घरबाट त्याग्नुभन्दा अगाडि अब जन्मेदेखि उहाँको जन्म राजस्थान जोधपुर ओसियामा भएको छ र गुरुदेव भगवान सानैदेखि यस्तो शिक्षामा अब बच्चादेखि जन्मेदेखि पछाडि हुर्केपछि सबैले पढाउन खोजिरहन्छन् हैन, स्कुलमा लान्छन्, पढाउँछन्। सर गुरु महाराजजी पढ्न जानुभयो, पढ्दाखेरि 3 वर्ष 10 वर्षमा पढ्नुभयो, तर 3 कक्षाभन्दा माथि कहिले पनि बढ्नु भएन। एकचोटि सरलाई भन्नुभयो मलाई पास गरिदिनुहोस्। गुरु महाराज भन्नुहुन्थ्यो 2 कक्षाबाट 1 कक्षा, 1 कक्षाबाट 2 कक्षा, 2 कक्षाबाट 3 कक्षा कहिले भएन। अनि एकचोटि मास्टरलाई भन्नुभयो मलाई पास गरिदिनुहोस्। अनि मास्टरले भन्नुभयो कि तिमी मेरो काकाको छोरो मेरो भाइ हो, पास गरिदिने। गुरु महाराजजी भन्नुभयो रिस्ता खोज्न थालेपछि अब ठिक छैन, बरु यस्तो म आजदेखि पढ्दिनँ। त्यहाँदेखि गुरु महाराजजी पढ्नै जानु भएन। अब घरमा अब खाने पिउने, यो एक्सर्साइज व्यायामहरू गर्ने, कुस्ती पहलमानी लड्ने। एकचोटि कुस्ती लड्नु अगाडि उहाँको रिलेसनवाला एकजना उहाँकै उमेरको बच्चा आएको थियो, गुरु महाराजजीलाई उहाँसँग लडाइदिनु भयो। उसले पटक दियो। महाराजजीको उमेर त्यति बेला 16 वर्षको थियो, त्यसको पनि 16 वर्ष। गुरु महाराज विचार गर्नुभएको मेरै उमेरको मेरै एजको, म पनि हट्टाकट्टा यो पनि हट्टाकट्टा, मलाई कसरी पछाडिदियो। सबले भन्नु दाउ पेच जान्दै थियो। अब दाउ पेच जान्दै थियो, यसले पटक दियो। अब गुरु महाराजजी दाउ पेच कहाँ सिक्ने विचार गर्दै धेरै दिनसम्म उहाँलाई कसैसँग हार्यो भने हार्न मन पर्दैन थियो, जसरी जित्नै खोज्नुहुन्थ्यो। अब त्यो गर्दा गर्दा उहाँ एकचोटि सबै उहाँको काकाले चाहिँ कहानी सुनाउनुहुन्थ्यो, यो विद्यार्थीको बारेमा, साधु सन्तको बारेमा जीवनी सुनाउनुहुन्थ्यो, अनि सतयुगको महात्माहरूको बारेमा सुनाउनुहुन्थ्यो। अनि महाराजजी अब सतयुगको महात्मा कहाँ हो, चित्र ऋषिकेशमा बस्नुहुन्छ अरे, हरिद्वारमा बस्नुहुन्छ। अनि बिच महाराज सानैमा ऋषिकेश पुग्नुभयो, त्यहाँ खोजी गर्नुहुन्थ्यो सतयुगको महात्मा। तर सबले भन्थ्यो यहाँ सतयुगको महात्मा त कोही पनि छैन, जो जति छन् यहाँ 60-70 वर्ष 50 वर्षको भित्रैका छन्, हामीले देखेका सुनेका जानेका जति छौँ, यहाँ सतयुगको त कोही पनि छैन। तिमी हेर्दा त राजकुमार जस्तो लागिरहेछ, तिमीले कसले गुमराह बनाइदियो जस्तो लाग्छ, सतयुगको कोही पनि छैन। बस उहाँबाट महाराजजी फर्कनुभयो। फर्केर आउनुभयो आगरा। एकजना यादव हुनुहुन्थ्यो उहाँको उसमा, उसले कुस्ती पहलमान दुध दही खुवाउँथ्यो, उहाँको आफ्नै पिताजीको मित्र हुनुहुन्थ्यो। अनि उहाँले कुस्ती लडाउने पहलमानी सिकाउने उहाँको थियो। अनि गुरु महाराज पुगेपछि 6 महिना राख्नुभयो, खुवाइ पियाइ गराएर कुस्ती लडाउने दाउ पेच सबै सिकाइदिनु भयो। 6 महिनापछि महाराज जब घर पुग्नुभयो चिठी लेख्नुभयो, कुमार शाहलाई लिएर आउनु, म लड्न चाहन्छु। गुरु महाराजजीको जन्म उसमा छ, यो रजवाडाहरूमा भएको। कुमार शाह भनेको अब एकदम राजकुमार हुनुहुन्थ्यो। अनि उहाँको जुन रिलेसन भयो कुमार शाहलाई लिएर आउनु, म लड्न चाहन्छु। सबै लिएर आए, लड्नुभयो, उसलाई परास्त गरेपछि बल्ल उहाँको मनमा चयन आयो। अनि त्यसपछि पढाइ त गइसक्यो। त्यति बेला यो जागिरहरू छ नि आर्मीहरूमा पढाइ लाग्दैन थियो, लम्बाइ चौडाइ हाइट पर्सनालिटी यही सबै हेर्थ्यो। अनि गुरु महाराजजी त्यहाँबाट जानुभयो। एकजना ऊ थियो उहाँको मित्र, के भन्छ, पठान साहब, पठान के यहाँ उहाँ गएर बस्नुभयो। उसले सबै ऊ गरेर आर्मीमा छिराइदियो। महाराजजी आर्मीमा जानुभयो। आर्मीमा धेरै समय भारतमा लडाइँ चलिरहेको थियो, पाकिस्तान यो कारगिल र भारत कारगिलको युद्ध, त्यो लडाइँमा सहभागी हुनुहुन्थ्यो। उहाँको अगाडि करिब धेरै साथीहरू उहाँको मित्रहरू शहीद भए।
अनि गुरु महाराजजीको जुन मित्र हुनुहुन्थ्यो कुचिकार हुनुहुन्थ्यो भान्सामा खाना पकाउने आर्मीहरूलाई यहाँ कुचिकार भन्छ नि हाम्रोमा। अनि तिनले लिएर जाँदा उनले चाहिँ सधैँ प्रार्थना गर्थ्यो, तपाईँ युद्धमा नजानुहोस्, सबै साथीहरू हेर्दै हेर्दै हामीले गुमाइसक्यौँ, तपाईँलाई हामी गुमाउन चाहन्न, तपाईँ नजानु। महाराजीले भन्नुभयो के भयो, म जान्छु, 10-20 जनालाई मार्छु, म मर्छु, देशको लागि शहीद हुन्छु, यो त गौरवको कुरा हो, देशको लागि शहीद हुन पाउनु त गौरवको विषय हो, म पछाडि हट्दिनँ। धेर कुछ लडाइँ लड्नुभयो, 3-4 लडाइँ लड्नुभयो, तर उहाँको मित्र जहिले आउँदा जहिले त्यही रोउँथ्यो, होइन तपाईँ अब नजानु, यति लडिसक्नु अब नलड्नु। महाराजीले भन्नुभयो ठिकै छ, अब खुट्टा समात्न थालेछ, मित्र भएर खुट्टा समायो भने त राम्रो कुरा होइन। उनले भन्यो, गुरु महाराजीले भन्नुभयो ठिक छ, अब आजदेखि म जाँदिनँ, तर म घर जान्न, म भगवान्को खोजीमा निस्कन्छु। उनले भने ठिक छ, तपाईँ भगवान्को खोजीमा जानुहोस्, जिउँदो त रहनुहुन्छ, जिउँदो भए हामी पनि हेर्न पाउँछौँ। अनि महाराजजी सर्भिसलाई रिजाइन दिएर त्यहाँबाट घर नगइकन भगवान्को खोजीमा निस्कनु भयो। अब भगवान्को लागि पाउनको लागि गुरुको आवश्यकता पर्दो रहेछ। जबसम्म सद्गुरु प्राप्त हुँदैन तबसम्म साधनाको विधि मिल्दैन, ध्यान कसरी गर्ने, जप कसरी गर्ने, त्यो जागृति नै हुँदैन, साधनाको जागृति नै हुँदैन। अब गुरु पाउनको लागि अब त्यति बेला चित्रकूट एकदम प्रसिद्ध तीर्थ, ठाउँ ठाउँमा जाने, जस्तै अब हाम्रो यहाँ देवघाट पवित्र तीर्थ छ, सन्त महात्माहरू प्राय देवघाटमा बस्छन्, यहाँ हाम्रो पशुपतिनाथमा। त्यस्तै चित्रकूट अब जाना माना तीर्थ थियो, साधु सन्तहरू प्राय त्यहीँ धेरै बस्थे। गुरु महाराजजी त्यहाँ पुग्नुभयो। त्यहाँ जाँदा हरेक आश्रममा जानुभयो, सबै आश्रममा गएर दण्डवत प्रणाम गर्नुहुन्थ्यो, नमस्कारी गर्नुहुन्थ्यो, भेटी चढाउनुहुन्थ्यो, अगाडि बढ्नुहुन्थ्यो। बोर्ड थियो सनातन धर्मको, तर त्यसको ओटमा सुख छैन, शान्ति छैन, साधना छैन। महाराजजीले कहीँ पनि मन अडिँदैन थियो। त्यहाँ फर्केर एक दिन एउटा पण्डक यहाँ बास बस्नुभयो भरतकूपमा। उनले भने तपाईँ दर्शन गर्न चाहनुहुन्छ भने परमहंस सती अनुसुईयाको परमहंसजी हुनुहुन्छ, उहाँको दर्शन गर्नु, उनी सिद्ध महापुरुष हुनुहुन्छ। अब महाराजजीले भन्नुभयो ठिक छ, मलाई बाटो बताए देखाइदिनुहोस्, म जान्छु। उनले भने तिमी एक्ला जान सक्दैनौ, चोर डाकुबाट भरिएको जङ्गल हो, तिमी म बडीगार्ड दिन्छु, 5-7 वटा बडीगार्ड लिएर जानु अनि पुऱ्याइदिन्छन्। महाराजजीले भन्नुभयो मलाई बडीगार्ड चाहिँदैन, मलाई बाटो देखाइदिए पुग्छ। तर उनले भनेन होइन तिमी एक्लै नजाओस्, तिमी अहिले भर्खरको हो, यहाँ बहुत खतरनाक डाकुहरू छन्। महाराजीसँग 5-7 वटा बडीगार्ड पठाइदिनु भयो। जब उनी गए, करिब अनुसुईयाको नजिक पुग्दा एउटा झुरी नदी पर्दो रहेछ, झुरी नदी वारी नै डाकुको गिरोह फेला पर्यो। त्यो ददुवा सिंह डाकु त्यहाँको फेमस डाकु थियो, अहिले पनि नाम सुनिएको डाकु। अनि त्यसका मान्छेहरू सबैले घेर लिए महाराजजीलाई। दुई चारवटा धम्काइरहेको थिए, तिमी जे जति छ यता लिएर आऊ न, तिमीलाई काटिदिन्छु मारिदिन्छु। महाराजजीले भने तिमी को हो? अब जुन बडीगार्ड थियो त उनीहरू त तर्सेर एकदम सटपट सटपट भइरहेको थियो, अब त्यो मार्ने भयो अब त होइन। गुरु महाराज बोले तिमी लोग क्यों सिकुड रहे हो, तिमीहरू किन खुम्चेर उता गइरहेछ? उनले भने महाराज सबै डाकु हुन् डाकु। उनले भने डाकु? उनले डाकु? बोले हाँ। महाराजजीले त्यति बेला महाराजजीको पर्सनालिटी 6.5 फुटको हाइट थियो, आर्मीको जवान, 23 वर्षको उमेर थियो, हट्टाकट्टा। अब त्यहाँ डाकुहरू यत्र यत्र थिए, तर थर्काएर सबैलाई खाइरहेको थिए। महाराजजी भन्नुभयो तिमीहरू को हो? बोले म डाकु। बोले म त्यसरी दिनेवाला छैन, तिमीहरू लिन सक्छौ भने मसँग लडा, मलाई हराइदेऊ ल्याऊ। उनले भने कस्तो मान्छे छ, अहिलेसम्म जो आए घुर्किदिने बित्तिकै त भाग्थ्यो ज्यान लिएर, तिमी त मसँग लड्न चाहन्छौ? बोले हाँ, म नलडिकन दिनेवाला छैन, सक्छौ भने हराऊ, हराइदिन्छौ भने लिएर जाऊ। साफ साइड लाग्यो। बोले यो मान्छे त अजिबको रहेछ। सबै कोही लडेन, महाराजजी साइड लाग्यो, महाराज जानुभयो। दुई परमहंस महाराजजी जब नजिक पुग्नुभयो अनुसुईयामा, सती अनुसुईयामा, परमहंसजी महाराज यसै बसेर उपदेश गरिरहनु भयो त्यो भक्तजनहरूको माझ। गुरुजी पुग्दाखेरि गुरुमाझ गएर सादर प्रणाम गर्नुभयो। प्रणाम गरेर उठ्ने बित्तिकै उहाँले सोध्नुभयो क्यों साधु त नि बन्न आए, किन तिमी साधु बन्नका त आएको होइन? उनले भने अब म आएको त साधु नै बन्नको हो, तर महाराजजीले अलिकति त्यति कन्फिडेन्ट थिएन, अब यो यस्तो छ ठिक छ। महाराजजीले धेरै राम्रो लाग्यो। सती अनुसुईया घोर जङ्गलमा थियो, परमहंस महाराजको जुन निवास थियो, उहाँको जुन चेहरामा एउटा तेज थियो, बाणी मोज थियो, महाराजजीको मन त आकर्षित भइसकेको थियो। तर पनि उहाँको मनमा सन्देह थियो कि जस्तो महापुरुष म चाहन्छु त्यस्ता हुनुहुन्छ या हुनुहुन्न। बस गोलमाल उत्तर दिनुभयो, झुट बोल्यो भने पाप लाग्छ, सच बोल्यो भने मलाई फसाइलिन्छन् भनेर उहाँले लुक घुमाएर उत्तर दिनुभयो। महाराजजी कसैले भन्न त चाहँदैन कि म साधु नै बन्छु। अनि गएर पर बस्नुभयो। परमहंसजीले भन्नुभयो आएको यसैको लागि हो, मलाई भगवान्ले बताउनु भएको छ, मलाई 2 वर्ष अगाडि देखा परेछ, मलाई 2 वर्ष अगाडि देखा परेको थियो कि ठुलो समुद्र छ, समुद्रमा कालो कालो लहर उठिरहेछ, समुद्र पारी बसेर एउटा केटो रोइरहेछ, ऊ समुद्र पार जान चाहन्छ तर यति भोला भाला छ उसलाई केही पनि आउँदैन। परमहंस महाराज अनुभवमा नै उसलाई हातका सहारा दिनुभयो, बेटा नडराऊ म तिमीलाई पार गरिदिन्छु। हातका सहारा दिएर त्यो समुद्र पार गरिदिनु भयो। अनि त्यही बिच उहाँले आकाशवाणी भयो कि गुलाब सिंह नामको केटो आउनेवाला छ, त्यसको मार्गदर्शन तिमीले गर्नुपर्छ। 2 वर्ष इन्तजारमा बस्नुभयो गुलाब सिंहको इन्तजारमा। बिचमा एउटा गुलाब सिंह नामको केटो आयो। परमहंसजीले भन्नुभयो बेटा नाम त तिम्रो त्यही हो तर त्यो व्यक्ति तिमी होइन, तिमी जाऊ आशीर्वाद ले, तिम्रो बरकत हुन्छ, प्रगति हुन्छ, त्यो व्यक्ति होइन। 2 वर्षपछि जब गुरुजी पुग्नुभयो, गुरु महाराज पुग्दाखेरि उहाँले भन्नुभयो यही केटो हो जसको बारेमा भगवान्ले मलाई बताउनु भएको थियो। बस उपदेश चलिरहेको थियो। उपदेश सकेपछि गुरु महाराज भन्नुभयो महाराज आदेश भयो भने म ठाउँ म भोलि आएर हजुरको दर्शन गर्छु। अनि बिदा लिएर जानुभयो। भोलिपल्ट फेरि आउनुभयो, खडाउ ल्याएर चढाउनु भयो, त्यहाँदेखि जानु भएन। त्यहाँदेखि परमहंसजीले ध्यान कसरी गर्ने, जप कसरी गर्ने, नामको जप, ध्यान, स्वरूप सब कुछ बताउनु भयो। गुरु महाराज गर्न पनि थाले अनि ध्यानमा लाग्नुभयो। त्यहाँदेखि निरन्तर 15 साल निरन्तर चिन्तन गर्नुभयो। अब महाराजजी पढ्नु भएकै थिएन, कक्षा 3 फेल हुनुहुन्थ्यो। अब यो पढ्न लेख्न एकदमै झ्याउ मान्नुहुन्थ्यो। अनि यो फेरि लेख्नु पर्यो भने त्यो त झ्याउ भयो। उहाँले भन्नुभयो यदि वृत्ति नै बाँकी छ भने म भजन चिन्तन गरेर ध्यान गरेर यसलाई काटिदिन्छु, जस्तै सुकै संस्कार किन्नुहोस् ध्यान चिन्तनबाट काटिन्छ। फेरि ध्यान निरन्तर गर्नुभयो, 8 वर्ष निरन्तर ध्यान गर्नुभयो, तर वृत्ति काटेन। अब सगुन भइरहेको थियो, भगवान्ले निरन्तर डाँटिरहनुहुन्थ्यो, होइन तिमीले गीता लेख्नै पर्छ। अब नकाटेपछि त विचार गर्नुभयो यदि वृत्ति बाँकी छ त जन्म लिनुपर्छ, किनकि वृत्ति सारूप मित्र, जस्तो वृत्ति त्यस्तै पुरुष। वृत्ति काट्नुको अर्थ हुन्छ तदा द्रष्टु स्वरूपे अवस्थानम, यो द्रष्टा यो आत्मा आफ्नो स्वयं स्वरूपमा स्थित हुन जान्छ। तब महाराजीले गीता लेख्नुभयो।
यसरी चाहिँ श्रीमद् भगवद् गीताको यो यथार्थ गीता चाहिँ यो तपाईँहरूका हातमा छ।
अनि त्यसपछि गीता लेख्नमा आयो। जब यो जनजनमा पुग्न थालेपछि ठाउँ ठाउँबाट पत्र आउन थाले, महाराजजी यो मलाई चाहिँ यो मेरो जीवन सुध्रियो, मलाई नयाँ दिशा मिल्यो। तब महाराजजीले विचार गर्नुभयो कि वास्तवमा समाजको हितको लागि हो। महाराजजीले यसले लेख्नु भएको थिएन कि मेरो नाम हुन्छ, नाम चल्छ, कीर्ति हुन्छ, यो कुनै दृष्टि नै थिएन। उहाँको यति मात्र दृष्टि थियो, यो वृत्ति कसरी काटोस्, वृत्ति काटोस्, हामी मुक्ति पाऊँ।
र यसरी चाहिँ यही श्रीमद् भगवद् गीताको व्याख्या र यथार्थ गीताको रूपमा यसैको सन्दर्भमा नै स्वामीजी पनि जोडिनु भएको छ।
यथार्थ गीता।
स्वामीजी, संक्षेपमा, अति संक्षेपमा चाहिँ तपाईँ स्वामी अडगडानन्दजी परमहंसीजीसँग कसरी जोडिनु भयो संक्षेपमा अलिकति?
हामी पनि यस्तै पढ्दाखेरि स्कुलमै पढ्दा पढ्दै हामीले पनि गीताबाट जोड्यौँ। सरहरू स्कुलबाट गीता पढ्नुहुन्थ्यो, उहाँले हामीलाई पनि पढाउनुहुन्थ्यो। पढ्दा पढ्दै अनि आश्रम पनि लाने क्रममा हामी गुरु महाराजसँग जोडियौँ र गीता पढ्न प्राप्त अवसर पनि पायौँ र आज उहाँको शरणमै जीवन समर्पण गर्न पाएकोमा हामी एकदमै धन्य छौँ।
अनि यो नेपालमा पनि जस्तै यहाँ डोलेश्वरमा, डोलेश्वर नजिकै भगवानको सान्निध्यमा यो आश्रम सुन्दर बनेको छ होइन, बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यसमा चाहिँ खास गरी यसको उद्देश्य चाहिँ आश्रमको त निश्चय नै सत्सङ्ग नै हो, त्यसको बाहेक अर्को उत्सव हुँदै हुँदैन।
हजुर हजुर।
त्यही पनि यो आश्रममा सत्सङ्गका साथसाथै अरू कस्तो क्रियाकलापको बारेमा सोच्नुभएको छ?
अब प्राय आश्रमहरू साधु सन्त जहाँ पनि बसेर ध्यान गर्न सक्नुहुन्छ, बोट बिरुवा मुनि पनि, रुख मुनि भगवान् बुद्धले बोट मुनि ध्यान गर्नुभयो। हाम्रो पूज्य दादा गुरु महाराज पनि रुख मुनि बसेर ध्यान गर्नुभयो। आश्रम प्राय भक्तजनहरूको लागि, आउने पिँढीहरूको लागि हुन्छ, आउने समाजहरूको लागि हो। अब यदि आश्रमहरू मन्दिरहरूको निर्माण भएन भने भक्तजनहरू कहाँ जाने, आउने जिज्ञासुहरू कहाँबाट शिक्षा प्राप्त गर्ने? जस्तै स्कुल पनि एउटा हाम्रो भौतिक शिक्षाको एउटा बहुत ठुलो केन्द्र हो। यदि त्यो स्कुल भएन भने विद्यार्थी कहाँ पढ्न जाने? घरमा यदि सबले शिक्षा पाइलिन्थ्यो भने स्कुलको आवश्यकतै रहने थिएन। हो, त्यस्तै आध्यात्मिक शिक्षाको आर्जनको लागि आश्रमहरू एउटा माध्यम हो र यो आश्रमको उद्देश्य यति मात्र हो, ध्यान गर्ने र गराउने र गीता हाम्रो धर्मशास्त्र श्रीमद् भगवद् गीता भाष्य यथार्थ गीता हाम्रो सनातन सनातन हिन्दू धर्मको एकदम बहुत ठुलो ग्रन्थ हो र यो हिन्दू मात्रको होइन, सम्पूर्ण मानव मात्रको धर्मग्रन्थ गीता हो, यथार्थ गीता। यसको पठन पाठन र चिन्तन मननको लागि नै यो आश्रमको निर्माण भइरहेको छ।
अब
र अब आजको समयमा यस्तो पश्चात सभ्यता बढिरहेको छ हाम्रो देशमा, जहाँ कि मान्छे मान्छेमा अहिले ह्युमेनिटी नै छैन, ह्युमेन नै गुमाइरहेको छौँ हामीले। यसैको जग्गा जनजागरणको लागि हाम्रो धर्मशास्त्रको प्रचार होस्, जनजनसम्म पुगोस् र सबैले गीताबाट जोडिउन् र आफ्नो धर्मग्रन्थलाई चिनुन् र आफ्नो हाम्रो पूर्वजहरूले दिएको जुन उपदेश छ त्यसलाई पुनः हामी यसलाई धारण गरेर हामी विश्वगुरु बनौँ। शास्त्र नै मेन हाम्रो ग्रन्थ हो। यदि शास्त्र हाम्रो हातमा भइदिएको भए आज जनजनसम्म गीता पुगिसकेको भए र सबै गीतामा कसरी भइदियो, गीता त सबैले थाहा छ, गीता कृष्ण अर्जुनको संवादको रूपमा मात्रै हेरिरहेको रहेछन्, तर त्यो होइन। कृष्ण र अर्जुनको संवाद मात्र होइन, यो तपाईँ हाम्रो अन्तःकरणमा छुपेको जुन दुःख छ त्यसको निवारण हो, त्यसको औषधि हो यो गीता। यो हाम्रो संवाद हो, न कि कृष्ण र अर्जुनको होइन। कृष्ण भगवान्ले त अर्जुनलाई एउटा निमित्त बनाएर प्रत्येक व्यक्ति प्रत्येक मानिसको लागि गीताको उपयोग छ।
प्रत्येक व्यक्ति अर्जुन र
र हरेक मानिसलाई म आह्वान गर्न चाहन्छु, युवादेखि युवा, वृद्ध, बाल, आबाल वृद्ध सबैको लागि हामी आह्वान गर्न चाहन्छौँ कि गीताबाट जुडुन्, यथार्थ गीता जहाँ प्राप्त होस् त्यसको पठन पाठन गरून्
साथसाथै यो आश्रम पनि सूर्यविनायक नजिकै छ, दर्शन गर्दा हुन्छ।
र हजुर दर्शन गर्दा हुन्छ। यो आश्रम हामी सबैको हो, सम्पूर्ण हाम्रो नेपाल र नेपाली दिदीभाइ दाजुबहिनीहरूको लागि हो। यहाँ आउन सकिन्छ, यहाँबाट प्राप्त ज्ञान लिन सकिन्छ, केही जिज्ञासा राखेर जिज्ञासाबाट हामीले प्राप्त गर्न सक्छौँ। त्यसैको निमित्त आश्रम यहाँ खुलिरहेको छ। न्युज नेपाल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, यहाँसम्म कष्ट गरेर आइदिनु भएर हाम्रो केही विचारहरू राखेर जनमानसम्म पुर्याइदिनु भएको म एकदम आभारी छु। र हाम्रो मेन उद्देश्य नै गीता हो र हाम्रो हिन्दू सम्पूर्ण हिन्दूको लागि यो हाम्रो श्रीमद् भगवद् गीताकै अर्थ हो यथार्थ गीता। पूज्य गुरुदेव भगवान्ले यो गीताको नाम अलि यथार्थ गीता भन्ने बित्तिकै मानिसले अलिकति नयाँ प्रकारले सोचिरहेको हुन्छ, तर नयाँ प्रकारको कुनै गीता होइन। त्यही श्रीमद् भगवद् गीताको अर्थ नै यथार्थ गीता हो। पूज्य गुरुदेव भगवान्लाई सबले पूज्य गुरुदेव भगवान्ले भन्नुभयो, यसको जब गीता लेख्नुभयो, लेख्नमा आइसकेपछि उहाँले भगवान्सँग सोध्नुभयो, भगवान् यसको नाम के राख्ने? भगवान्ले आदेश दिनुभयो यथार्थ, यथार्थ गीता। यथार्थको अर्थ हुन्छ एउटा अर्थ, एउटा अनर्थ। अर्थ उसलाई भन्नुहुन्छ जसले हामीले वास्तविक अनर्थ, सम्पूर्ण अनर्थबाट बचाएर सम्पूर्ण प्रशस्त पथमा उभ्याइदिन्छ, त्यसको नाम हो यथार्थ। यथार्थ जुन आजदेखि 5200 वर्ष अगाडि जुन भगवान् श्री कृष्णको मनको भाव थियो त्यसलाई जस्तो तस्तै प्रस्तुत गरिदिनेको नाम नै यथार्थ गीता हो। यो हाम्रो धर्मग्रन्थ हो, धर्मशास्त्र हो र हामी सबै जुडौँ, यसलाई पठन पाठन गरौँ। यो कुनै हिन्दू, इसाई, मुसलमान, यहुदी होइन, सम्पूर्ण मानवको लागि हो। हामी मानव दर्शन हो, गीता मानव दर्शन हो, सम्पूर्ण मानवको लागि हो। त्यसले गर्दाखेरि यथार्थ गीता पढ्दा कसैलाई हानि र नोक्सान पनि छैन र अवश्य यसले फाइदा दिनेछ र हाम्रो जीवनको मूल्य सम्झाइदिन्छ र भौतिक जीवनमा पनि यसले उन्नति प्रगतिको मार्ग देखाउँछ। बोलिए श्री सद्गुरुदेव भगवान की जय।
आध्यात्मिक ज्ञान, साधना, ध्यान, सत्सङ्ग आदिका लागि नवीन केन्द्र। यथार्थ गीता ज्ञानका लागि नेपालकै मुख्य केन्द्र। प्राकृतिक सुन्दरता र शान्तिको पर्याय भूमि। यथार्थ गीता ज्ञानको भण्डार। आध्यात्मिक तथा धार्मिक पर्यटनको नयाँ गन्तव्य श्री परमहंस आश्रम, सूर्य विनायक भक्तपुर। श्री परमहंस आश्रम।